ल त गाइज, एक दाना लगेको फेरि एक दाना लानु अरे। अब कसो टिप्नु चाहिँ कसरी? गाई छटिया मैया कि जय, भगवान्ले रक्षा गरून्। यो एउटा लानु पर्यो, फेरि दुईटा लानु अरे। एउटा चाहिँ यो टाउकोमै ट्वाक हो। ल यो पनि पुऱ्याइदिनु अरे, सानै सानै माथि पुऱ्याइदिनु अरे गाइज। यो मेवा मैले पनि छठमा जहिले जहिले लान्छु, रक्षा गरून् भनेर। छठ मैयाले, छठ मैया कि जय, छठ मैया कि जय।
मुन्ना आइन्दल के त ए
लु त मेरो यहाँनिर छ। लु त, लु दिदी दुईटा ल्याउनु भन्नु, दुईटा ल्याइदिए भयो।
यो भी
ए दिदी
धोतै अलिक हुन्छ धोएर धोएर
धुनुपर्छ। ए यहाँ ल्याउँदा म धोएर लगाइदिउँ, मनोकामना पुरा हुन्छ।
हुन्छ ल ल
यो पनि धुनुपर्छ फर्की पनि।
सबै धुनुपर्छ,
यहाँ ल्याउँदा
ए अब सर्बत खाइहाल्नु, खाएर घाटमा जानु।
बैगन पनि धुनुपर्छ, यो पनि धुनुपर्छ।
सबै धुनुपर्छ।
लु दिदी कहाँ हालिदिनु?
बहिनी मलाई के छ दादी सर्बत खानुपर्छ, खाएर जानुपर्छ।
ढोकोमा हाल्नु न, त्यहाँ होइन, त्यो धोको छैन, ऊ यहाँ ढाकीमा
ऊ दिएको छैन, एगो सुत्दैन कि बा के ऊ आन्टी के एगो सुत्दैन।
खोइ ढाकी ल्याउ त। ओए ए लै लै, यो पनि चढ्छ नि होइन?
टुट गेल त ओ धोदे
लु त,
धोको हौ सुप।
धोएर आने मान्ने ले लो तुले लिगे अनि यी नै धोला त।
लु त, को को फोरी थियो सबै धोयो। यो पनि धुनुपर्छ। छटिया मैया कि जय
उधर से हौ ऐसे करके क्या
ऐसे करके। ए लै लै, यो पनि धुनुपर्छ।
तपाईँ चाहिँ के बनाउनु भयो अरे के
मैले बनाउँदैछु नि अहिले भरे म मिलाएको गर्छु कि एकछिन नानी उयो लिन जान्छ क्या मलाई। लु यो चाहिँ मेरो, अब
लामो
यो चाहिँ यो दिदीको है।
यो चाहिँ म, यो चाहिँ मेरो। कस्तो दामी देखेँ। अहिले भरे फिन्जाइसकेपछि फेरि आउँछु नि।
बैगन सब
यो पनि लाउनु पर्ने, सबै फलेको जति लाउनु पर्ने हो। ए उयो पनि लाउनु नि त नि, हाम्रो उयो घिरौला।
बैगन आरू अथी सब के गिरौला चढ्दैन। आर्मीमा लाउनु अरू दुइटा
अनि के लाउनु पर्छ? मेवा ल्याए त ऊ
एकटै मात्रै छ त।
मेवा नि यो। ए यहाँ चाहिँ धोइसकेको रहेछ गाइज। यो चाहिँ कतिवटा ल्याएको? हाँ दिदी, कतिवटा ल्याएको यो?
धोके हान्दै आरी
यो 5वटा।
थुप्रो पो ल्याएको रहेछ नि।
ताकले नै धोइ लगे
छठको तयारी हुँदैछ यहाँनिर चाहिँ।
दादा
यहाँनिर चाहिँ सकिसक्यो। यो होला, यो होला मैले बनाएको चाहिँ सबै मिसाइदिन्छ दिदी।
सबै मिसाइदियो के गर्नु
राम्रो भयो त। हामीलाई त यसै अलिअलि प्रसादी दिनु सक्यो।
राम्रो भयो त सब दिन्छु नि। अब सबको सब घटल मसल भयो सबके छठीमा
सबैलाई बाँडफाँड हुन्छ नि त होइन। त्यसो भए त
त
यो हो। यहाँ दिदीले के के मिक्स गरिदिनु भएछ। ए अनारसको डन्ठा मात्रै कि दाना पनि छ हौ।
अनार दाना पातलो त लेबे करले छ।
ए दिदी कति? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, सातवटा बनाउनु। ल त गाइज, हामी चाहिँ हिँड्यौँ तिनजना छठ।
पोरै देखिरहेको
तिनजनालाई चाहिँ ट्राफिकले कारबाही गर्दैन आज, किनभने छतमा सबैजनाले छुट हुन्छ। त्यति बेला त होइन होला। अहिले पनि गर्छ र?
होइन त
अहिले पनि हो र।
अनि होइन त अनि अहिले सूर्य नमस्कार होइन अहिले पनि।
ल त गाइज, अब चाहिँ हामी टक्क यहाँनिर स्कुटी राखेर उता जान्छौँ। मान्छेहरूको चाहिँ भिडाम भिड छ यहाँनिर चाहिँ। सुन्दा नाना, भर्खर आएको गएको, हामी त आएको। ल यसरी छठ पूजा चाहिँ हुन्छ टक्क लाएर। यहाँ दिदीले लाँदै हुनुहुन्छ। आमामा कति धेरै मान्छेहरू हौ। यो चाहिँ फर्काउने ल्याउने पनि रहेछ।
फर्काउने पनि रहेछ। हाम्रो चाहिँ ठुल मम्मी हराएको अवस्था। हाई गर्न गर्न हौ, हाई पनि गर्दैन जेन्टलम्यानले। कति धेरै भिड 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 भइरहेछ यहाँनिर चाहिँ गाइज। धुलो मैला बेसरी छ गाइज, त्यही भएर हामी मास्क लाएर हिँड्दैछौँ। यो मास्क लगाएको छैन। यसले यही भन्यो क्या खिना दिदीले। यो चाहिँ के हो, बोल्नु हुँदैन होला, सोध्नु पनि हुँदैन नि दिदी। हो यो भनेको के हो भन्नु न।
यो भाकल गरेको क्या, यसरी म पुरा गर्छु, मेरो यस्तो इच्छा पुरा होस् भनेर हो क्या। यो चाहिँ हो, यो गरेर चाहिँ प्रसाद भएको।
ए
यो त एकदम राम्रो पो त।
राम कहाँदेखि आउनुभएको यो?
यो त कहाँदेखि आउँछ नि।
लु भगवान्, यो चाहिँ भाकल पुरा गरेको, भाकल पुरा गरेर चाहिँ यस्तो गर्नुभएको होला होइन। यहाँनिर चाहिँ यसरी छठ पूजा गर्नको लागि खाली खुट्टै जाँदै हुनुहुन्छ बहिनी। खै को बहिनी? यहाँ। ल त गाइज, अब चाहिँ हामी मेची खोला आइपुग्यौँ। ओ गीत बजेर के। अब यो चाहिँ उहाँहरूको भाकल अरे, कहाँदेखि आउनुभएको हो? उबुई, यो चाहिँ बेलुकाको समय हो। बिहान चाहिँ पुरा धेरै हुन्छ गाइज, बेलुका चाहिँ त्यत्रो धेरै छैन, भिडमभिड। बोल्नलाई चाहिँ यहाँनिर एकदम डेक मात्रै बजिरहेको छ, त्यही भएर बोल्न चाहिँ पाइँदैन। यता चाहिँ के गफ गर्दैछ कोनि, यहाँ चाहिँ सुन पनि लाएर आउनुभयो क्या भनेर हेर्दैछ कोनि। हाम्रो छिमेकीहरू के गफ गर्दैछ यहाँ चाहिँ काटाङकुटुङ। हामी चाहिँ हिँड्दा हिँड्दा एक घन्टाकै बाटो हिँडिसक्यौँ।
उहाँ कोला पाकेर खप्लो
आम्बो कोला त कति राम्रो पाकेको, बोटमै पाकेको दाजु। ए हामी चाहिँ हिँड्दा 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 यतातिर चाहिँ गीत बजाएको रहेनछ, नत्र भए चाहिँ गीत बजाएर बोल्नु नै छैन।
मजै आउँथ्यो।
त्यो एक घन्टा भन्दा धेर भइसक्यो। पुल कहाँ छ कहाँ छ भेट्नलाई गरिदिउँ
तिमीले चिताएको कुरा पुगोस्
यहाँनिर। ल है, यहाँ चाहिँ गाइस धमाधम नुहाउँदै हुनुहुन्छ आफ्नो मनोकामना पुरा गर्नको लागि। छठ पूजा चाहिँ विशेष तराईतिर मात्रै हुन्छ, पहाडतिर चाहिँ हुँदैन यो।
एकदम राम्रो।
अनि त्यस पछाडि आज चाहिँ मैले के अरे दिदी सुत्दै हिँड्ने के हो?
होइन, यस्तो मान्तीमा आएको नि, के भन्छ त्यसलाई?
ए मान्ती भाइ के भन्छ त्यो भाकल हौ, त्यो पनि देख्नु पाएँ।
भाकल भनिन्छ। भाकल, भाकल पुरा गर्नुको लागि उनीहरू सुत्दै उतै हिँड्दैन।
कति साल चाहिँ हामी आउनु चाहिँ आउँछौँ तर देखेको थिइनँ, अनि आज चाहिँ मैले देखेँ।
मैले चाहिँ देखेको हो।
अनि आज चाहिँ अस्ताउँदोको भोलि उदाउँदोकोमा चाहिँ झन् भिड हुन्छ यहाँनिर चाहिँ। अनि फेरि बिहान उज्यालो हुने बित्तिकै, बिहान त उज्यालो हुने बेलामा त मान्छे हुँदैन पो, सामसुम घर पो पुगिसकेको हुन्छ है। छठको विशेषता चाहिँ त्यही होला, त्यति धेरै चाहिँ मलाई पनि आउँदैन होइन, त्यति धेरै नै आउँदै आउँदैन, घुमेको घुमेकै छौँ।
गाई
अस्ताउँदो अस्ताउँदो घाम सँगसँगै हामी चाहिँ घुमेको घुमै छौँ होइन।
यत्रो कोला ल्याएर हेर लगाएको छौँ गाई।
अनि यहाँनिर चाहिँ ल्याउनु हुँदैछ छठको सामान। यसपालि त यो पनि लागेछ हौ, अरू बेला त हुन्थेन। ल त गाइज, मेची खोलाको छठ पूजा यो चाहिँ आँखाले भ्याउने मान्छे हुनुहुन्छ यहाँनिर चाहिँ गाइज। यहाँनिर चाहिँ मेरो हराएर हराएर भेटेँ मैले मान्छे, यहाँनिर चाहिँ भेटेँ। मेरो खिना दिदी हराएको अवस्था। कति बेला आउनुभएको? नाना डल्लो न डल्लो आएर। खिना दिदी म छोरा आएको, खिना दिदी फेरि हराइहाल्यो, खै कहाँ जा। मेरो चाहिँ खिना दिदी हराएको हराइ गर्छ एकछिन एकछिनमा गाइज, तिनचोटि हराइसक्नु हो, अब चाहिँ भेटेँ।
खिना दिदी खोज्दा खोज्दै सुन्ता नाना नै भेट्यो नि त। दिदी नमस्ते। एकदमै भिडियो बनाउँदैछु भाइ, भर्खर आउनुभएको अघि बुवा पनि आउनुभएको। नमस्ते। ए ल ल, भेनालाई पनि ल्याउनु भएछ। यहाँ चाहिँ हाम्रो भेना, भेना हाई भनिदिनु न, हाई हाई भनिदिनु अरे, हाई भनिदिनु अरे। जाति भइसक्नु भएछ भेना त। अनि ए अस्ताउने यता, उदाउने ए यता, यता पूर्व यता पश्चिम होइन। आज चाहिँ अहिले चाहिँ अस्ताउँदो घामको यो गरेको हो। अनि दिदी यो चाहिँ रातभरि यहीँ बस्छ, रुन्छ यो सबै बोकेर लग्छ? ए यो सबै फेरि बोकेर लग्छ भरे? ए भगवान्, फेरि भोलि लिएर आउँछ। ए म त यो त यहीँ पो रातभरि छोड्छ होला भन्दा अस्ताउँदो घामको चाहिँ सकिन आँटेछ। फेरि यो सबै प्रसादीहरू चाहिँ घरै फिर्ता लानुहुन्छ अरे, फेरि भोलि बिहानै ल्याउनुहुन्छ अरे। मलाई चाहिँ थाहै थिएन। आज दिउँसोको लागि चाहिँ सबैजना अब चाहिँ फर्किसक्नु भएको छ। यी त्यसरी पोका पटेर बोकेर अब चाहिँ हामी छोरालाई घडी किनेछ आज। सरी सरी, घडी देखाउ त। अम्मा केही किनेनौँ, छोराले चाहिँ घडी किनेको अवस्था देखाउ त।
छैन नि त। यो सिमेन्टी पुगिरहेको थियो कि के हो?
यसरी फिर्ता हुँदैछ पोका पोका छठ मैयाको चाहिँ। म त थाहै थिएन हौ दिदी,
तपाईँ के हेर्नु आउनुहुन्छ त्यो पहिले पहिले
अनि के थाहा पाउनु त म। यसरी ऊ सबै फिर्ता हुँदो रहेछ नि, भोलि बिहानै फेरि आउनु हुँदो रहेछ यसरी।
लिएर फेरि आउनु।
मलाई यो कुरो थाहै थिएन। ऊ फेरि भोलि बिहानको 4 बजी उठेर आउनु हुँदो रहेछ। झन्डै नकिनेको के साह्रो सन्चो हुनुहुन्छ?
किन्नुपर्छ नि ठिकै छ।
अनि ऊ छोडेर गयो त, छोडेर गयो त। ल बाई। आजको छटिया चाहिँ बाई बाई। फेरि भोलि बिहानै 4 बजी हामी आउनेछौँ। हेलो गाइज, हामी चाहिँ ठ्याक्कै रातको 4 बजे जाँदैछौँ मेला होइन। यहाँ अगाडि हुनुहुन्छ 3जना लमक लमक हिँड्दै, अनि म चाहिँ यहाँ पछाडि छु, देखेकै छैन। रातको 3 बजी उठेर नुहाइधुवाइ गरेर जाँदैछौँ गाइज। अनि आज चाहिँ के भन्छ उदाउँदो घामको दर्शन गर्नको लागि चाहिँ हामी यति बिहान बिहानै उठेर जाँदैछौँ होइन। अब झाराझिरी झाराझिरी झेक्दैछ। तिनजना चाहिँ लखर लखर हिँड्दै हुनुहुन्छ यहाँ। यसरी जाँदैछ बिहान बिहानै ट्र्याक्टरमा, अटोमा, सिटीमा। हामी चाहिँ 11 नम्बरको गाडीमा जाँदैछौँ। हिजोको प्रसादीहरू तर 2 बजी गयो होला है हिजोको त्यो उयोहरू लाने त दिदी। हामी चाहिँ हिँडेर जाँदैछौँ टक्कन टक्कन। ए मेची किनारमा के साह्रो गोरो गोरो
टपहरू हेर्ने भनेको होइन,
टप होइन हौ, चप्पल।
चप्पल त छैन, टप चाहिँ छ।
Hello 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 guys,
हामी चाहिँ आएको छु बिहानको सूर्य नमस्कार गर्नु। के हौ दिदी भन्नु न?
सूर्य नमस्कार। बिहानको घाटमा आएको छौँ। के अरे उडाएको हेरौँ त। हिजो त यस्तो उडेर गरौँ, तर घरमा गएर बसौँ, घरमा गएर बसौँ, टिनको घरमा टपक्कै बसौँ।
यो चाहिँ कस्तो हुन्छ? यो चाहिँ किन्नु पाउँछ?
किनेर त ल्याउँछ। ए नगर्नु नि, च्यातिहाल्छ त्यो।
त्यो भने
ठट बन्दुक पो रहेछ भने म त तर्स्यो।
गयो, कामै छैन त्यसको। ए होइन, त्यो कागज त हो नि,
त्यसको
यसो गरेपछि आफै उडिहाल्छ नि।
त्यसको उयोले ग्यासले
ए
पहिला त्यो हालेर अनि त्यसपछि उ गर्छ नि।
तातो हावाले माथि जान्छ।
माथि चाहिँ जाँदैन त, के भयो?
सिधा राख, सिधा राख।
एकछिन राख्नु त, अब हात बोल्दैन नि त्यति भएर। एकछिन एकछिन एकछिन
अब चाहिँ गयो, अब चाहिँ गयो, उड्यो उड्यो उड्यो। अब चाहिँ गयो। दामी भयो, अझ दामी भयो।
लालटेन गयो। ल है, उड्यो उड्यो उड्यो। अब
उड्यो उड्यो उड्यो।
पुरा दामी उड्यो। गाइस हामी चाहिँ पानीमा पसिसकेको छौँ। त्यहाँनिर हेर्न सक्नुहुनेछ। हामी चाहिँ उसको लागि सूर्य नमस्कार गर्नको लागि पसिसकेको। कति धेरै मान्छेहरू हुनुहुन्छ। मेरो सातो पुत्ता उडाइदिइसक्यो। यहाँनिर चाहिँ यति मात्रै आँखाले भ्याउने भन्दा धेरै छ यहाँनिर चाहिँ। यहाँनिर छैटको
आज 2082 साल के अरे कार्तिकको 7 महिना आज कति 11 गते हामी यहाँ छठमा झुल्किँदै गरेको सूर्यलाई के अरे जल र अगरबत्ती त्यो गरेर सल्काएर प्रार्थना गरिरहेका छौँ छठी मातासँग। छठी माताले त जे भयो त्यो पुऱ्याइदिनुहुन्छ अरे, त्यही भनेर हामी पनि यहाँ प्रार्थना गर्न आएका छौँ। जय छठी माता कि जय।
जय जय। आउनु दिदी, हामी चाहिँ अब तयारीमा सूर्य उदाउन आँट्नु भएको छ। आऊ नानी, धेरै धुवाँ भयो फेरि मलाई चाहिँ। सूर्यलाई नमस्कार गर्नको लागि चाहिँ हामी यहाँनिर बसिरहेको छौँ। मेरो चाहिँ धुप पुरा धेरै भयो कि क्या हो, नाकै बन्द भयो। चाहिँ नयाँ टप किनेर पनि लगाइसकेको छु मैले चाहिँ, यो चाहिँ भन्नै पर्ने कुरा।